पार्टी एकताको कुरा चाहिँ कसरी अगाडि बढ्छ?
पार्टी एकतासँग सम्बन्धित कुरा सहज ढङ्गले नै अगाडि बढेको छ। दुईटा कार्यदलले चाहिँ प्रतिवेदन बुझाउने, एउटा अन्तरिम राजनीतिक प्रतिवेदनसँग सम्बन्धित कार्यदल, एउटा अन्तरिम विधान र सङ्गठनको सेटिङबारे चाहिँ कुरा सुझाव दिनको लागि भनेर बनेका कार्यदलले काम गरिराखेका छन्। करिब करिब सकिएको छ। आज भोलि उनीहरूले प्रतिवेदन बुझाएपछि पार्टी एकता संयोजन समिति बसेर त्यसलाई अन्तिम रूप दिने र पार्टी एकताको औपचारिक घोषणाको प्रक्रिया सुरु हुन्छ।
कहिलेसम्म एकता हुन सक्छ?
अब कार्यदलकै सुझाव आएको छ, 22 अप्रिल पार्टी स्थापना दिवस र लेनिन जयन्तीको दिन पारेर घोषणा गर्नु ठिक हुन्छ भन्ने सुझाव छ। तर अब नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीजी र मेरो बिचमा चाहिँ त्यति पनि नकुरौँ भन्ने छ। त्योभन्दा अगाडि नै जुन दिन हामीले कार्यदलको रिपोर्ट प्राप्त हुन्छ र हामीले औपचारिक टुङ्गो लगाउँछौँ, त्यही दिन नै ऐतिहासिक दिन भइ नै हाल्छ भन्ने भएको हुनाले त्यति पनि नपर्खौँ भन्ने हाम्रो समझदारी छ।
तपाईँको चाहना हेटौँडामा राजधानी राख्ने भन्ने भोइस देखियो, तर प्रदेश सांसदहरूले चाहिँ सार्नको लागि भयो भने विचार गर्नुहुन्छ?
अब यो कुरा मलाई अहिले त्यसरी चाहिँ नसोध्नुहोस्, मैले जति भन्नुपर्ने हो तपाईँहरूको पक्षमा भनिसकेको छु, योभन्दा बढी बोल्न नलगाउनुहोस्।
यो प्रदेशको मन्त्रीहरू जिल्लामा यो राजधानीमा त्यति बसेको देखिँदैन। प्रदेशको।
अब अरू त के हो, मैले यहाँ हाम्रो चाहिँ गृहमन्त्रीजी यहाँ हुनुहुन्छ, मैले आउँदा आउँदै सोधेँ तपाईँ यहीँ बस्नु भएको छ? हो, म त यहीँ बसेको छु भनेर उहाँ पुरै बस्नु भएको छ। अर्को मन्त्री पनि यहाँ खोइ आइपुग्नु भएन, आइपुग्नु भएन, उहाँ पनि म धेरै जसो हेटौँडा बसेको छु भन्नुभएको छ। कारण हाम्रो तर्फबाट चाहिँ त्यस्तो केही छैन।